6 מיליון.
6 מיליון.
ככה.
וואי וואי.
सो बोजूले भन्नुभयो, बोजू 1.5 वर्षको हुँदाखेरि बुल्गरियामा चाहिँ एकदमै ठुलो वार परेको थियो अरे जर्मनी र यहुदीको। त्यति बेलामा चाहिँ उसको बाउलाई चाहिँ जर्मनीहरूले लिएर जानुभएको थियो अरे एकदमै गाह्रो काममा, यस्तो साह्रो गाह्रो काम कि त्यो गर्नै नसक्ने काममा लगेर कुटेर पेलान गरेर काम लगाउँथ्यो अरे र त्यसमा लगेको थियो अरे उसको बाउलाई, बोजूको बाउलाई।
היו רעבים, רעבים, ככה היו. אני לא יודעת אם ראית בסרטים, אבל היו ממש עצמות האנשים מסכנים.
וואי, בלי אוכל בכלל.
בלי אוכל, בלי מים, בלי בגדים, היו 40 מינוס. היו משאירים אותם ככה בקור בחוץ.
וואי. וואי.
איזה.
So hello everyone, good morning and welcome back to my another new vlogs. हिजो भ्लग्स बनाइन, बोजू बिरामी हुनुभएको थियो, बाजे पनि रातभरि सुत्नु भएको थिएन, त्यसै कारणले गर्दाखेरि अलिकति गाह्रो भएको थियो। गाह्रो पनि के भन्नु, आफूले रोजेको काम होइन, तर भ्लग बनाउने कन्डिसन र मोड चाहिँ थिएन, त्यसै कारणले हिजो भ्लग बनाइन। आजको भ्लग स्टार्ट गरिरहेको छु 11 बजेर 34 मिनटमा। अनि म जान आँटेको मार्केट, तरकारीहरू किन्नुपर्ने छ, अलिकति तेलहरू। यहाँ के के किन्ने भनेर बोजूले टिक पनि लगाइदिनु भएको छ। यो सामानहरू पनि लिएर आउनु पर्ने छ मैले त्यहाँ बजारबाट। अनि त्यो सँगसँगै लसुन र प्याज पनि किन्नुपर्ने छ मैले। सो मार्केट छिर्नुभन्दा पहिला बाजेको लभ लेटर पनि चेक गरौँ। बाजेको लभ लेटर आएको छ यहाँनिर, थोरै आएको रहेछ आज, दुई तिनवटा मात्र। यो लभ लेटरलाई यहाँ राखौँ अनि यो चाबीलाई पनि यहाँ। त्यस पछाडि यो लिस्टमा के के छ बोजूले गर्नुभएको, त्यो लिस्टको सामान फटाफट म खोजिहाल्छु। यो रेडिमेड टमाटर चाहिँ मैले भेटेँ, यहाँनिर रहेछ, 3 पिस छ यो 9 रुपियाँ 90 पैसामा। यो मह पनि भेटेँ मैले 9 रुपियाँ 90 पैसामा एउटा। यो तेल पनि भेटेँ मैले 6 रुपियाँ 90 पैसामा दुईवटा तेल। सो यो फुलकोपी पनि मलाई मिलिसक्यो, यसको 12 रुपियाँ 90 पैसा थिएछ, अहिले यो चाहिँ 6 रुपियाँ 90 पैसामा। यो सामान पनि मैले यहाँनिर भेटिसकेँ, ठ्याक्कै एउटा मात्रै रहेछ। पहिला यसलाई पर्ने थिएछ 18 सेकेल 90 हालाला, अहिले ठ्याक्कै 9 सेकेल 90 हालालामा, 90 अगुरोतमा। यो पेपरको लास्ट सामान मेरो यहाँनिर भेटेँ मैले, यसलाई पर्ने रहेछ 13 रुपियाँ 90 अगुरोत। यो पनि एउटा लिइहालौँ। यो पेपरबाट के के सामान लिनु थियो त्यो सबै मैले लिइसकेँ। अब अलिकति अरू सामानहरू लिनु छ, लसुन प्याजहरू। बचाल पनि आज डिस्काउन्टमा रहेछ, पहिला 12 रुपियाँ 90 केजी, अहिले 5 रुपियाँ 90 पैसामा। अनि यो पनि मैले 2-3 केजी लिइसकेँ यहाँनिर। सो यहाँबाट एउटा सुम पनि लिऊँ, घरको लागि लसुन चाहिएको छ, सुम भनेको लसुन। पिलपिल खरी पनि लिएँ सब्बातको लागि अचार बनाउन। यहाँदेखि मलाई नियरहरू लिनु थियो, अनि एउटा मैले यो किचनको लागि एउटा, अनि एउटा यो प्लेटमा राख्नको लागि एउटा एउटा नियर पनि लिइसकेँ। एउटा खलाप पनि लिइहालौँ, खलाप भनेको मिल्क। अब सबै सामान मैले किनिसकेँ। अनि अब मलाई किन्नुपर्ने छ आफ्नो लागि एउटा स्याम्पू। अनि स्याम्पूमा चाहिँ म लिनेवाला छु यो head and shoulders. यसमा चाहिँ लेखिएको छ anti dandruff shampoo and conditioner, यो दुईवटा एकै ठाउँमा छ। यो युज गर्छु तर पनि कपाल झर्छ। यो स्याम्पूहरू मध्येमा कुन चाहिँ राम्रो हुन्छ तपाईँहरूलाई थाहा छ भने मलाई भनिदिनु ल कमेन्टमा, अर्कोचोटिदेखि म त्यही युज गर्छु, यसलाई रिजेक्ट गरेर। आजको लागि सामान त फुल भयो, अब यसलाई बिल गरेर फटाफट घर जाने म। सो फाइनली मेरो सबै सामान फुल भयो, बसन्ती पनि फुल। अब म 10 मिनटमा घर पुग्नु पर्ने हुन्छ, 1 बजे बाजेलाई दबाई दिनुपर्ने हुन्छ मैले। सो फटाफट अब म घर गइहाल्छु। हिजो सिमसिमे पानी परेर एकदम रमाइलो थियो दिन, आज चाहिँ अलिकति गर्मी छ। अनि यहाँको zebra crossing road भन्दा ठुलो हुन्छ, एकदम मनपर्छ मलाई। गाडीहरूले पनि कस्तो बाटो दिन्छ भने नि। फेरि इजरायलमा नेपालमा जस्तै सबै किसिमको फलफुलहरू र सागसब्जी पाइन्छ। धेरै केयर गिभर्सहरूले त झन् के गर्नुहुन्छ भने नेपालबाट धेरै कुराको बिउहरू मगाएर सागको बिउ, फुलको बिउ, अनि यो मखमली फुलको बिउ यस्तो, अनि बोडीको बिउ, यो सबै किसिमको बिउहरू चाहिँ नेपालबाट मगाएर अनि यहाँ इम्प्लोइको घरमा रहेको आँगनमा, गार्डनमा चाहिँ रोपेर उब्जान गरेर आफूलाई प्रशस्त पुर्याएर पनि कतिपय साथीभाइहरूलाई चाहिँ बेच्ने र गिफ्ट दिने पनि गर्नुहुन्छ। यहाँको माटो पनि एकदमै राम्रो छ इजरायलको। नेपालमा हिमाल भए जस्तै इजरायलमा पनि एउटा हिमाल छ जसको नाम चाहिँ माउन्ट खेर्मोन भनिन्छ। जुन माउन्ट खेर्मोन चाहिँ म बसेकोदेखि 30 मिनटमा नै पुगिन्छ, धेरै नजिकै छ। त्यही भएर म बसेकोमा एकदमै जाडो पनि हुन्छ र जाडोको महिनामा यहाँनिर चाहिँ एकदम हिउँ पनि पर्छ म बसेको ठाउँमा। त्यहाँनिर चाहिँ इजरायलको मानिसहरू अनि अरू ठाउँबाट आउने भिजिटरहरू, टुरिस्टहरू, केयर गिभर्सहरू सबैजना घुम्न र डुल्न जानुहुन्छ। त्यहाँबाट पाइने सर्भिसहरू, केबल कार चढ्ने, स्केटिङ गर्ने, हिउँ खेल्ने सबै कुराहरू चाहिँ त्यहाँ खेल्न र सर्भिस पाउन सकिन्छ। त्यही भएर पनि इजरायलको वातावरण मलाई झन्डै नेपालको जस्तै लाग्छ, चिसो पनि हुने, गर्मी पनि हुने। अनि यहाँनिर आएको छ बाजे र बोजूको लागि कट्टु हो यो चड्डी, बाजे र बोजूको लागि यो चाहिँ प्रयोग गरेर फाल्ने खालको। यो चाहिँ आएको छ निचुले स्वाबाट। यसको भित्र चाहिँ यो खालको चड्डी छ बाजेको लागि।
अनि यो बोजूको लागि यो चाहिँ महिनामा दुईचोटि पठाउनुहुन्छ। अनि यसको भित्र पनि सबै त्यही नै हो। यसलाई पनि म ओपन गरेर देखाइहाल्छु तपाईँहरूलाई। एउटा कार्टुनमा 4 पिस हुन्छ यसको। यो भित्र चाहिँ धेरै हुन्छ, 24वटा कि कतिवटा हुन्छ, यहाँ कता लेखिएको पनि हुन्छ यसको। यो चाहिँ प्रयोग गर्ने अनि फाल्ने हो। यो भयो बोजूको लागि, अनि यो अनि यो चाहिँ बाजेको लागि। धेरैजनाले सोधिरहनु भएको थियो बाजे र बोजू त्यस्तो धनी त देखिनुहुन्न, तर कहाँबाट आउँछ इन्कम स्रोत? अनि एकजना क्लिनर, एकजना खाना पकाउने, एकजना केयर गिभर्स अनि एकजना साइकोलोजी डक्टर्स हप्ताको एकचोटि कसरी आउँछ बोजू र बाजेको लागि भनेर सोध्नु भएको थियो। त्यो चाहिँ निचुला स्वा र इन्सुरेन्स भनेको बित्वाक लोमेबाट आउने हो र यो कसरी आउँछ भनेर चाहिँ यसको लामो कथा छ। अनि यो पनि म बोजूलाई सोधिहाल्छु है त, कसरी पाउँदो रहेछ र कसरी आउँदो रहेछ। र यो सबै कुरा चाहिँ बाजे र बोजूले फ्रीमा पाउनुहुन्छ, बाजेले भन्दा पनि बोजूले पाउनुहुन्छ। बोजूको यो किन पाउनुहुन्छ भनेर चाहिँ यसको छुट्टै एउटा कथा छ। यो म बोजूलाई सोधेर अनि तपाईँहरूलाई नेपालीमा ट्रान्सलेट गरेर सुनाउँछु है त। सो सप्ता सेलिप मेरो बोजू हुनुहुन्छ यहाँनिर। अब बोजूलाई म सोध्छु के के भएको थियो। के सप्ता एरेप तो सप्ता ואת היית בולגריה, נכון סבתא?
ערב טוב, דיל. אני הייתי בבולגריה, כן, נולדתי.
כן, ומה קרה שם סבתא? את היית קטן, נכון אבל?
הייתי כן קטנה, תינוקת.
כמה? בת כמה?
שנה וחצי.
אה? שנה וחצי את היית שמה.
והגרמנים נכנסו, ואבא שלי רצה לתת אותי מתנה לעוזרת. היה שם עוזרת שהיא לא הייתה יהודייה, היא הייתה עובדת משק בית, עושה נקי לאמא שלי הכל. כשהתחילה המלחמה, אבא שלי אמר שבשביל שלא יהרגו אותי, שהמטפלת שהייתה לי שתטפל בי.
כן. כן.
אמא שלי לא רצתה, היא אומרת, אם אני אמות, שהיא תמות יחד איתי, אני לא משאירה אותה ככה לבד. וככה זה היה, ואחר כך נסענו, כמו מפה נגיד לאילת, היה האחים, משפחה של אמא.
החלפת מקום.
כן, המשפחה של אמא היה שם גר, ואנחנו נסענו לשם, היינו שם, אבא שלי היה כבר עם הגרמנים, לקחו אותו לעבודות קשות מאוד, וככה ניצלנו מהמלחמה הזו.
כן.
הייתה מלחמה מאוד קשה עם הגרמנים.
אבל את אמרת לי, את באת פה ישראל 7 שנים? כמה גיל היה?
לא, מה פתאום, 5.
5 היית.
הייתי בת 5.
אבל את ראית הכל דברים שמה? מה הוא עשה?
עם הגרמנים לא ראיתי, אבל אחר כך ראיתי שהיו עושים צרות לאבא שלי. אבא שלי היה לו הרבה כסף.
הם באים ומבקשים כסף, משהו, כן.
כן, כן, כל הזמן כסף, תופסת אותו.
אבל אני שומע את היטלר הרגו הרבה אנשים והם עושים, איך קוראים? אונס.
כן, כן.
אונס, הרגו, שרפו.
שרפו הרבה אנשים, ילדים קטנים, הכל.
ואת לא ראית זה ככה? את ראית?
לא, היה לי חברות שהאימא שלהם ואבא שלהם היו שם עם הנאצים שניצלו, שהיה להם הרבה כסף שהם נתנו ככה, אתה יודע, מתחת לשולחן בשביל שלא יהרגו אותם.
את היית קטן שם. גם ככה היה.
כן, בטח. ונשארה, נגיד, חברה שלי, נשארה רק עם אמא.
כן.
לא אחים, לא אבא, לא אף אחד, דודים, אף אחד, אף אחד, רק שניהם נשארו.
כן.
היו איזה שנתיים, שלוש בצינור הזה של הביוב.
כן.
שם היו יושנים, שם היו אוכלים, האמא הייתה יוצאת לקחת איזה תפוח אדמה לא מבושל, והייתה נותנת לילדה לאכול. הייתה ילדה קטנה בת 3-4. וזהו, זה כל הסיפורים. הרגו הרבה יהודים. 6 מיליון.
6 מיליון.
ככה.
וואי וואי. ואחר כך אתם באנו פה.
ואחר כך אבא שלי אמר, זהו, ארץ ישראל פה זה לא בשבילנו, הם לא רוצים אותנו פה.
אבל משפחה שלך לא קרה כלום. מישהו,
לא, לא, לא קרה כלום.
כולם,
כולם באו לישראל, כולם באו.
מישהו בא מבולגריה או מדינה אחר גם, והם עוזרים.
לא, מי שעזר לנו זה דודה של אבא שלי, הייתה
לא, לא, זה ניצול השואה, מה זה?
ניצולי שואה זה... אחר כך ההורים שלי קודם קיבלו פיצויים ועזרו להם מהשואה שהם עברו הרבה בלגן בבולגריה. ואחר כך הילדים, אחר כך הילדים כמו אני, אח שלי, ישראל גם קיבל.
וגם את היית קטן. כן. כן.
אתה מבין? הילדים גם.
בכלל אתם הייתם זה קטן בכלל?
היינו קטנים בטח, אבל ישראל למשל, הוא היה בפחד נורא גדול שהתחילה המלחמה, ובגלל זה הם נותנים פיצויים.
כן, בכלל, נכון? בכלל אתם מקבלים. זה מישהו מקבל ישראל גם מניצולי השואה, זה אותו דבר. משהו אתם מקבלים.
כן, כן, אותו דבר, בטח.
הרבה אנשים מקבלים, נכון?
יש הרבה אנשים מיוון, מבולגריה, מרומניה, כמה מדינות שעשו הסכם עם גרמניה, שהם נתנו את הכסף לישראל, אבל ישראל נותנת, לא נשאר כבר הרבה קשישים כבר, כולם מתו. כמה שנים הם יכולים לחיות?
כן, כן.
כמו אמא שלי, אבא שלי, דוד שלי, כולם, כל המבוגרים כבר מתו. נשארו רק ילדים.
זה בכלל זה משהו עשו, גמרו הרבה דברים, בכלל הם עוזרים, נותנים, נכון? כסף, ככה אני הבנתי.
בגלל שהם גנבו הרבה כסף מהיהודים, היה אנשים מאוד עשירים, מה הם לא לקחו מהם? זהב, כסף, הרבה הרבה דברים, חנויות שלמים, נגיד חנות של בדים, היה הרבה אנשים שהיה להם בדים והכל הם לקחו, שרפו, לקחו. יהודים היו מתפללים בבית כנסת והם שרפו את כולם ביחד ככה כשהם מתפללים.
כן.
הם עשו דברים מאוד רעים, הגרמנים.
כן. ואת גם ראית משהו? קורה שם?
אני לא ראיתי, אבל האמא של חברה שלי, היא ישבה וסיפרה לי.
האמא, אבא.
סיפרה לי הרבה דברים, מה הם סבלו. הם היו באושוויץ שם. אבא שלה היה לוקח, כשכבר היו נגיד שורפים את כל היהודים, היו צריכים להוציא את הגופות.
כן.
אז הוא היה לוקח בשביל כיכר לחם, הכניס גם את אמא שלו, גם את אבא שלו לשריפה. לא היה לו ברירה, אם לא אמרו, הורגים אותך. הם סבלו הרבה מסכנים, בשביל חתיכת לחם מה הם לא היו עושים. היו רעבים, רעבים, ככה היו. אני לא יודעת אם ראית בסרטים, אבל היו ממש עצמות האנשים מסכנים.
וואי, בלי אוכל בכלל.
בלי אוכל, בלי מים, בלי בגדים, היו 40 מינוס. היו משאירים אותם ככה בקור בחוץ.
וואי, וואי.
זה אז כל הסיפור.
תודה רבה, תודה.
בבקשה.
תודה. सो बोजूले भन्नुभयो, बोजू 1.5 वर्षको हुँदाखेरि बुल्गेरियामा चाहिँ एकदमै ठुलो वार परेको थियो अरे जर्मनी र यहुदीको। त्यति बेलामा चाहिँ उसको बाउलाई चाहिँ जर्मनीहरूले लिएर जानुभएको थियो अरे एकदमै गाह्रो काममा, यस्तो साह्रो गाह्रो काम कि त्यो गर्नै नसक्ने काममा लगेर कुटेर पेलान गरेर काम लगाउँथ्यो अरे र त्यसमा लगेको थियो अरे उसको बाउलाई, बोजूको बाउलाई। अनि त्यति बेलामा बोजू 1.5 वर्षको मात्रै हुनुहुन्थ्यो अरे। अनि उसको आमा हुनुहुन्थ्यो अरे। अनि त्यति बेलामा चाहिँ जर्मनीहरूले उनीहरूको मनमा जे लाग्छ त्यही गर्थ्यो अरे। अनि बच्चाहरू मार्ने, कुट्ने, फ्यालिदिने, पछारिदिने, अनि यहुदीहरूलाई चाहिँ जहाँनिर प्रे गरिराखेको छ त्यहाँनिर चाहिँ आगो लगाइदिने, धेरै यहुदीहरू त्यसरी पनि मारिदिएको थियो अरे। अनि त्यो बेलामा बोजूलाई पनि नमारोस् भनेर चाहिँ बोजूको बाउले चाहिँ भन्नुभएको थियो अरे। उसको घरमा एउटा काम गर्ने दिदी हुनुहुन्थ्यो अरे, जसले चाहिँ घरलाई हेरविचार गर्ने, खानाहरू बनाउने। अनि उसको बाउले चाहिँ भन्नुभएको थियो अरे, मेरो छोरीलाई पनि मारिदिन्छ होला, यसको सट्टामा चाहिँ म यो काम गर्नेलाई चाहिँ लैजा भन्नुपर्छ होला कामको लागि भनेर भन्नुभएको थियो उसको बाउले। तर उसको आमाले हुँदैन, बरु मार्छ भने हामी सबै एकै ठाउँ मर्ने हो, म मर्छु तर यसरी लान दिन्न र त्यसो गर्नु हुँदैन भनेर चाहिँ उसको आमाले भन्नुभएको थियो अरे। अनि त्यो बेलामा चाहिँ अब बोजू चाहिँ सानो भएको भएर बोजूलाई चाहिँ उसको बाबा र आमाले भन्नुभएको यो कथा अरे।
कथा भन्दा पनि रियलिटी कथा अरे। तर बोजूले चाहिँ 5 वर्षको हुँदाखेरि ऊ इजरायल आउनुभएको रहेछ उसको फ्यामिलीसँग। त्यति बेलामा बोजूले चाहिँ त्यहाँ देख्नुभएको थियो अरे, एकदमै हड्डी मात्रै भएको मान्छेहरू जो खान नपाएर हुन्छ नि, एकदम दुब्लाएको पुरै हड्डी मात्र भएको सबै मर्नु आँटेको मान्छेहरू मात्रै देख्नु भएको थियो अरे बोजूले। अनि त्यहाँ मान्छेहरूलाई चाहिँ एकदमै चिसो ठाउँमा राखेको थियो अरे जर्मनीले त्यहाँको यहुदीहरूलाई। अनि खानाको लागि केही पनि दिँदैन थियो अरे। अनि बच्चाहरूलाई खाना दे भनेर चाहिँ नपाकेको आलुहरू दिन्थ्यो अरे क्या। आलु हुन्छ नि नपाकेको, त्यस्तो चाहिँ ल तिमीहरूको बच्चाहरूलाई खुवा भनेर काँचो आलुहरू चाहिँ त्यहाँ दिन्थ्यो अरे, एकदमै चिसोमा राखेर। सो त्यो भएको कारणले चाहिँ अनि बोजू 5 वर्षको हुँदाखेरि इजरायल आउनुभएको अरे। उसको बाबा आमा, उसको बाउले चाहिँ अब यहाँ बस्नु हुँदैन, हामी यहाँनिर सेफ छैनौँ भन्ने जस्तो फिल भएपछि, गर्नु भएपछि, यहाँ बसेर अब काम छैन भन्ने लागेपछि बाउले चाहिँ उहाँहरूलाई, बोजूहरूलाई चाहिँ लिएर इजरायल आउनुभएको रहेछ। सो इजरायल आएपछि अनि त्यस पछाडि त्यो वार सकिएपछि चाहिँ अनि जर्मनले चाहिँ बोजूहरूलाई चाहिँ यो सामानहरू दिनुहुँदो रहेछ। इजरायललाई जर्मनले अनि इजरायलले चाहिँ बोजूहरूलाई यसरी को को कता कता के के छ भनेर यसरी बाँड्नु हुँदो रहेछ। तर किन दिइरहेछ भन्ने कुरा चाहिँ मैले बुझिनँ। बोजूलाई सोद्धाखेरि चाहिँ हाम्रो धेरै कुराहरू तिनीहरूले लगेको छ, हाम्रो सुन सम्पत्तिहरू धेरै कुराहरू, मेरो बाउलाई त्यसरी धेरै शोषण गर्यो उनीहरूले, काममा गर्न लगायो, धेरै यहुदीहरू मार्यो, त्यही कारणले चाहिँ हामीलाई यसरी उनीहरूले चाहिँ दिइराखेको छ भनेर चाहिँ भन्नुभयो। तर किन दियो भन्ने कुरा चाहिँ मैले अझै पनि बुझिनँ क्या, किन चाहिँ दिइरहेछ त, त्यस्तो गरिरहेको छ होइन, तर पनि किन यसरी फ्रीमा दिइरहेछ भन्ने कुरा चाहिँ मैले बुझिनँ। र यदि तपाईँहरूलाई थाहा छ भने, यसको कथाहरू लामो होला, अलिअलि त मैले पनि सुनेको थिएँ पहिला, तर बोजूले भनेपछि झन् अझै नै विश्वास पनि लाग्यो। सो कसैलाई थाहा छ किन यसरी पाइरहेको छ, किन जर्मनबाट चाहिँ यो बोजूहरूले पाउँदो रहेछ भन्ने कुरा चाहिँ थाहा रहेछ भने कमेन्टमा लेखिदिनु होला, राम्रो खालको मलाई पनि अलिकति ज्ञान बढ्नेछ। सो आज बाजे बोजू पनि सुताइदिइसकेँ मैले। बिरालो यहाँनिर उल्टी उल्टी तरिकाले सुतिरहेको छ आकाश हेरेर। यो बाहिर कुद्छ, यसरी सुत्छ है, के के गर्छ, यसकै छ जिन्दगानी। अनि यो त भयो बोजूको कथा, बोजूले कसरी पाउनुहुन्छ यो सबै कुराहरू फ्रीमा, यो किन पाउँदो रहेछ बोजूहरू धनी नभए पनि भन्ने कथा भयो। अनि बोजूको चाहिँ, बोजू र बाजेको फाल्टो फाल्टै कथा छ। बाजे पनि एकदमै गरिब हो, टुरा हो बाजे पनि। अनि बोजूको पनि यहाँनिर बुल्गारियाबाट इजरायल आएपछि कस्तो भयो त जीवन भन्ने कथाहरू पनि एकदमै राम्रो र दुःख लाग्दोहरू पनि छ। यदि तपाईँहरू सुन्न चाहनुहुन्छ भने कमेन्टमा बाजे र बोजूको इजरायलमा रहेको स्टोरीहरू पनि भन्नु न भाइ भन्नुहुन्छ भने त्यो पनि म भन्नेवाला छु है त। सो भ्लग अलिकति लामो भयो, भ्लगलाई यहीँ एन्ड गर्न चाहन्छु। I hope आजको भ्लग पनि तपाईँहरूलाई मन पर्यो होला। अनि मन पर्यो भने like, comment and share गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। So thank you so much for watching and see you in the next vlog. Bye bye guys.